केटी मान्छेले मेकअप लगाएको मेकअप पुछ्दै हिँडिरहेको के, पुछ्दै। अरूले त ठप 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 लाउँदै मिलाउँदै। यहाँ त के हो यार, अलिकति भित्र छिरेको म त धामी रहेछ त।
So hey guys, good afternoon है सबैजनालाई। Welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आँखा टेढो टेढो भएको, जिब्रा पनि निस्केको छैन। उठ्ने बित्तिकै मुखसुखमा पानी अलिअलि छम्केर हिँडिदिइहालेको, ढिलो भइसक्यो। कहिले ढिलो हुन्छ, कहिले बाथरुममा लक लाग्छ है, कहिले 3:30मा उठिन्छ, 3 बजी जानुपर्ने ठाउँमा 3:30मा उठिन्छ। के के हुन्छ के के हुन्छ मेरो जिन्दगीमा है। जे जस्तो भए पनि अहिलेलाई चाहिँ म सिधै निस्किन्छु कामतिर, तपाईँहरू हेर्दै गर्नुहोला।
ल त गाइस, म त निस्केँ यही बिल्डिङमा, तिहार लगाएको बिल्डिङ रहेछ यो। टक्क यहाँ आइसकेँ। सबजनाले कस्तो दुब्लाएको भुँडी घटे भन्दैछ, म क्या खुसी लाग्दिरहेँ क्या यार। रमाउनु पर्ने रहेछ क्या, क्या खुसी लाग्दिरहेँ मलाई यार। दुब्लाइस घटिस भन्दा त खुसी लाग्यो, मोटाइस भन्दाखेरि चाहिँ रिस उठ्ने के, रिस उठ्ने के किन किन। गाइस तपाईँहरूले चाहिँ क्रिस 3 मुभी हेर्नु भएको छैन, सुपरम्यानवाला के, सुपरम्यानवाला मुभी हेर्नु भएको छैन। टक्कै सुपरम्यान बन्ने मेसिन चाहिँ यही हो है, दुबईमा पनि अभाइलेबल छ। टक्क यहाँबाट पावर आउँछ होइन, यहाँ बस्ने हो मान्छे। टक्क यहाँ करेन्ट कहाँ कहाँ घुसार्नु पर्ने हो घुसार्ने, अनि झटटट्ट पारिसकेपछि सुपरम्यान बनिहाल्छ। चाँडै सुपरम्यान बन्छ, बवाल हुन्छ सुपरम्यान त, यस्तो खतरा हुन्छ, भ्यागुतालाई मान्छे बनाइदिन्छ। ल त गाइज, आजको लास्ट अर्डर लिएर चाहिँ म निस्किसकेँ। आज खासै बाहिर पनि निस्किनँ म होइन, निस्किनु पर्ने काम पनि परेन, त्यो भएको कारणले बाहिर निस्किनँ म। टक्क आज एउटा अब लास्टको अर्डर पाएको छु, यो अर्डर दिएर र म सिधै जानुपर्ने हुन्छ रुम। रुम गएर अब बाहिर जान्छु कि जिम जान्छु, आज कन्फ्युज भइरहेको छु, के हुन्छ हेरौँ। गाइज नदेखाउँ भन्छु नदेखाउँ भन्छु, लास्टमा पाइदिरहेको क्या आज, लास्टमा कति दिनपछि क्या, आमा पैसा दिराम दिराम। ल त गाइज सकियो काम पनि, टक्क आइसक्यो रुममा। अब टक्क रेडी भएर निस्किनुपर्ने हुन्छ बाहिर। आज पनि पैदल झर्दिएको गाइज माथिबाट, यत्रो माथि छ ल, आमा पैदल झर्दिएको जस्तो होला, अलिअलि भयो नि यसो एक्सर्साइज हुन्छ। म फेरि यही बिल्डिङ आउनु पऱ्यो भन्थेँ नि गाइज, यही होला जति बेला आइरहनु पर्ने बिल्डिङ चाहिँ अर्डर दिनु जाने बेला क्या। गाइज एउटा कुरा मैले अस्ति तपाईँहरूलाई अस्तिको भिडियोमा चाहिँ के भनेको थिएँ भने, यो अगाडिको होटल चाहिँ के भन्छ अरे हिल्टन होटल रहेछ होइन, डबल ट्री हिल्टन होटल हो होइन। त्यसमा चाहिँ अब मैले सेरेको यहाँ पनि रहेछ भन्ने खालको कुरा गरेको थिएँ त्यो भ्लगमा, तर त्यो चाहिँ माफी चाहन्छु है, त्यो चाहिँ होइन रहेछ। अब नभएको त्यो मान्छे त खराब हो, अब हामीले त्यत्तिकै खराब बोल्नु त भएन होइन। मैले चाहिँ गुगल गरेर पनि हेरेँ, यताउता बुझेँ पनि, तर यो होटल चाहिँ होइन रहेछ, यहीँको अर्कैको अर्बाबको रहेछ, त्यो होइन रहेछ, हिल्टन नाम हुँदैमा त्यसको नहुँदो रहेछ होइन। अब त्यो खराब छ अरे भन्दैमा हामीले पनि खराब बोल्नु त भएन होइन। त्यो भएको कारणले यो चाहिँ होइन रहेछ है गाइस, यो चाहिँ हिल्टन चाहिँ रहेछ, तर त्यो हाम्रो नेपालको दाजुको चाहिँ होइन रहेछ। ल ल गाइस हेर्नु त ल, आमामामा जङ्गल रहेछ यार भित्र त। यताबाट आइसकेँ म यो मस्जिद भट्टामा, म चाहिँ उता मस्जिदबाट सुरु गरेको, यहाँ आइपुगेँ। त्यता भित्र त के हो यार, आमामा जङ्गलै जङ्गल छ त यार, खतरा रहेछ भने। ल आमा एक लट ऊ पर पुगेर आउनु पऱ्यो, ऊ पर पर क्या। अब एक लट कस्तो फिल हुँदो रहेछ, फर्किँदाखेरि 1 घन्टा लाग्यो नि लागोस्। बा सही रहेछ यार। ए बा गाइस हेर्नु त ल, बास यहाँ त के हो यार, अलिकति भित्र छिरेको म त धामी रहेछ त। मान्छेहरू त यहीँतिर सुतेर बसिरहन् ल, लडेर बँदेल लडे चाहिँ। बास एकछिन टेको लाग्नै पऱ्यो, सही ठाउँ रहेछ यार। आमा बवाल लाग्यो ल गाइस। यहाँ त्यस्तो छक्क छक्क चाहिँ मान्नु परेन, यत्रो कुदेर आएको म, लगभग 1.5 किलोमिटर होला।
यस्तो थाकिरहेको छु है, थाक्न चाहिँ, तर यहाँ आएर चाहिँ यस्तो आनन्द आइरहेछ। गर्मी चाहिँ वाइल्ड छ, तैपनि यो बाहिरको नजारा हेर्दाखेरि त आमामा बवाल छ यार, बवाल छ। रुखै रुख छ त यार यहाँ त, छोगडाको रुख। खेती गरे हो कि यो गार्डन बनाएको? हेर्नु ल कस्तो दामी छ, बाफ्रे, रुखै रुखै यहाँ त जङ्गल। ल गाइस, अब म फेरि फर्किनु पर्ने हुन्छ। म यो कुदेर आएको त्यो त्यत्रो ठुलो पार्कको जङ्गल, उताबाट मैले देखाउने जङ्गल यहीँ अगाडि छ क्या, हो यहीँ अगाडि छ। अब पार्क धेरै पनि बाँकी छैन, यहाँबाट पार्क सकियो क्या, पोखरी सकियो क्या। अब यताबाट घुमेर जानलाई लगभग 1 घन्टा लाग्ने रहेछ। अहिले मैले कुद्दै आउँदाखेरि 1 घन्टा लाग्यो होइन, 2 घन्टा 3 घन्टामा यो पोखरी पोहोर पार्क घुमी चाहिँ सकिँदो रहेछ। तर भोलिपल्ट चाहिँ ज्वरो फिक्स आउँछ। लास्ट टाढा छ यो टाढा चाहिँ, तर गऱ्यो भने चाहिँ सकिँदो रहेछ। धेरै छैन नि अब बाँकी। यहाँबाट टुङ्गिसक्यो, यहाँबाट यसरी टुङ्गिसक्यो। एक दिन ट्राई गर्नुपर्छ भयो भने 1-2 महिना पछाडि टक्क हेर्नु। ल हेर्नु त, यति नजिकै छु म यो जङ्गलको, यहीँ छ ऊ। कहाँ टाढा देखेको जङ्गल अहिले यहीँ अगाडि छ टक्क सर। यति मात्र बाँकी भयो, आधीमा आइपुगेँ म। ल आउन चाहिँ अब फर्किनु पर्ने हुन्छ। चरा चुरुङ्गहरू पनि कराइरहन्। ल त गाइज, वर्कआउट चाहिँ खुलुत्तै भइसक्यो आज है, खुलुत्तै भइसक्यो आज। अब वर्कआउट हान्दा हान्दै कस्तो भयो भनेदेखि आउँदा आउँदै म फर्किँदा फर्किँदै बाटोमा फ्याट्टै भमिट भयो। भमिट भइसकेपछि मैले वर्कआउट राम्रोसित गर्न सकिनँ, कमजोर भएँ। आउने बेला चाहिँ मैले केही नखाइकन आउनुपर्ने, अब मैले जुसहरू खाएर आएँ कि फेरि आउनु अब नखाइकन कुद्न पनि त सकिँदैन नि त। भोको पेटमा कुद्नु र खाएर कुद्नुमा अलिकति फरक हुन्छ क्या। अलिकति अगाडि मैले 1 घन्टा अगाडि खाएको भएदेखि चाहिँ ठिकै हुन्थ्यो होइन। 1 घन्टा अलिकति मैले 10 मिनट अगाडि खाएँ कि, कुद्नुभन्दा 10 मिनट अगाडि खाएँ। त्यो भएको भएर चाहिँ अलिकति मलाई अप्ठ्यारो फिल होइन, गाह्रो फिल भयो क्या। अहिले गाह्रो फिल भइसकेपछि आइ त गयो, कसले सक्नु रोक्नलाई, मुख छोपेर भएन, नाकबाट निस्किन्छ है। आइगयो। अब ठिकै भयो आज, अब त्यस्तो ऊ पनि भएन, वर्कआउट त भइसकेको थियो, तैपनि भमिट भयो। भमिट भए पनि अलिअलि मुखसुख खोल्ला गरेर मुखसुख धोएर फेरि अलिअलि यसो पुसप सुसप हानेर निस्केँ म गाइज है। निस्किनलाई चाहिँ अब भमिट भयो भनेर बिचमै वर्कआउट छोड्यो भनेदेखि चाहिँ भोलिदेखि नै गर्नु मन लाग्दैन कि, भोलिदेखि नै भमिट भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या बिचमै, बुझ्नु भएन, बिचमै भमिट भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या। स्कुल पनि एक दिन छुट्टी भयो भनेदेखि भोलि पनि छुट्टी भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या, त्यस्तै हो क्या। एक दिन पनि छुट्टी भएन भनेदेखि ए कहिले हुँदैन यो मेरो काम जस्तो क्या, ए कहिले छुट्टी हुँदैन म तनाव भइसक्यो भनेको छ, म जहिले उठ्दै जाँदै उठ्दै जाँदै गर्छु नि, बरु 5 मिनट ढिला जान्छु तर सधैँ जान्छु नि, त्यस्तै हुन्छ क्या। हो, एकचोटि भमिट भयो भनेर वर्कआउटलाई छोड्नु हुँदैन, जिन्दगीमा निरन्तरता चाहिँ दिनुपर्ने रहेछ भन्ने कुरा बुझेँ मैले गाइस। आमामा लाइट यहाँ त खतरा आउँदो रहेछ यार, हेर्नु त ल, बाफ्रे आमामा आँखै पड्किने खालको रहेछ यार, यो त खत्रै लाइट रहेछ यार, आमा बवाल रहेछ। ल त गाइस म चाहिँ निस्केको सिधै अब रुमतिर। गाइस यो ठाउँमा चाहिँ होइन, मैले अहिले भर्खर पनि देखेको थिएँ मस्जिदमा होइन, त्यो कामबाट निकालिदिएकोहरूलाई चाहिँ मान्छेहरूलाई तिनीहरू चाहिँ अब जाने ठाउँ कहीँ नै हुँदो रहेछ नि त। अब बाहिर मैले यो पार्कभरिमा सब यो पार्कभरिमा मैले डुल्दाखेरि मैले कति धेरै मान्छेहरू भेटेँ कि, कति धेरै मान्छेहरू भेटेँ। त्यो मान्छेहरू चाहिँ अर्को ठाउँबाट मैले बुझ्दाखेरि चाहिँ कामबाट चाहिँ निकालिदिएको, तर अब फेरि उता आफ्नो देश फर्किने अब होइन, नेपाल होस् इन्डिया होइन श्रीलङ्का यस्तो यस्तो आफ्नो आफ्नो देश फर्किने पैसा नभएर चाहिँ मान्छेहरू यसरी मस्जिदमा लुकेर भन्दा नि मस्जिदमा सुत्दो रहेछ होइन। जति दिनसम्म बल्दियाले भेट्दैन त्यति दिनसम्म मस्जिदमा लुकेर बस्दो रहेछ। अनि जुन दिन बल्दियाले भेट्छ अनि 10-8 दिन कति दिन जेलमा राखेर अनि आफ्नो देश पठाइदिँदो रहेछ। जेलमा राख्छ कि अब सुधार केन्द्रमा राख्छ कि कस्तो राख्छ त्यो चाहिँ अब मलाई चाहिँ खासै आइडिया चाहिँ भएन। तर कतिपय अनि अरबाबहरूले चाहिँ कस्तो गर्दो रहेछ भने मस्जिदमा नमाज पढ्न जाने बेला भेट्यो भनेदेखि तिनीहरूलाई चाहिँ आफ्नो काम खाली छ होइन त्यस्तो छ भनेदेखि चाहिँ लिएर आएर राखिदिँदो रहेछ। कतिपय दया माया भएको अरबाबले। हाम्रो रेस्टुरेन्टमा मैले काम गर्ने मान्छेलाई पनि एकजनालाई त्यसरी नै राखेको रहेछ। मैले पनि यसो यताउता बुझ्दाखेरि थाहा पाएँ, मस्जिदमै सुतेको मान्छेलाई उठाएर लिएर आएर काममा राखे पनि भेटियो होइन। तर धेरै त्यस्तो हुने रहेछ कि अस्ति भर्खर मैले त्यो एउटा साथी मैले भनेँ नि, मेरो साथी यस्तो भएको छ जिउभरि घाउ आएको भनेर, ऊ पनि यही पार्क अगाडि यही मन्दिर यही मस्जिद सरी मस्जिदतिर सुत्दो रहेछ क्या होइन। त्यो मैले चाहिँ बुझेँ क्या अहिले काम नपाएको मान्छेहरू चाहिँ मस्जिदमा सुत्दो रहेछ। हाम्रो नेपालमा नि त्यो मन्दिरमा हुन्छ नि त, मन्दिरमा टक्क त्यो अलि दुखी मान्छेहरू आएर बस्नुहुन्छ नि त होइन, त्यस्तै रहेछ क्या। अब जाने मेरो बाटो कहीँ पनि छैन भनेदेखि चाहिँ भगवान्कै शरणमा जानुपर्ने छ क्या खास मान्छे भन्ने, बुझ्नु भएन, भगवान्कै शरणमा जानुपर्ने छ। त्यो भएको कारणले मस्जिद होइन चर्च सबै भगवान् हो नि त। त्यो भएर चाहिँ मान्छेहरू चाहिँ होस् यसरी मस्जिदमा मन्दिरमा गएर बस्दो रहेछ गाइज। मैले चाहिँ यति कुरा बुझेँ गाइज। यसमा चाहिँ होइन टक्क अलिकति धनी धनी पैसावालाहरू के, धनी धनी पैसावालाहरू माल अलि धेरै भएकोवालाहरू आउँदो रहेछन् के। गाइज मैले होइन फर्स्ट टाइम केटीले मेकअप पुस्दै हिँडेको देखिदिएर यार, मेकअप पुस्दै हिँडिदिएर भने ल अचम्म भएन। केटी मान्छेले मेकअप लाएको मेकअप पुस्दै हिँडिदिएर के, पुस्दै। अरूले त ठप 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 लाउँदै मिलाउँदै गर्दै हिँड्थे, मैले देखेको थिएँ धेरै। आज एउटले त मस्त टिस्युले पुस्दै हिँडिरहेछ। मुख धुनु बिर्सेर त्यो मुख पुस्ने हो, त्यो चिसो टालो रुमाल के भन्छ त्यसलाई, त्यसले पुसे हो कि के हो मलाई थाहा भएन है। नत्र अरूले त्यो बाटोतिर यस्तो गरेर हिँडेको देखिरहेको हुन्थ्यो मैले होइन। आज एउटले त पुस्दै हिँडिरहेको के मुखमा, त्यस्तो नि हुँदो रहेछ अचम्म। आज घाम आउँछ कि आउँदैन यार, म डर लागिसक्यो। अन्डा लिएर आएको गाइस, अब खानु परेन यस्तो कुदेसी। आजकल खानपिनमा चाहिँ धेरै ध्यान दिन थालेछ है गाइस म खानेकुरामा चाहिँ लास्ट ध्यान दिनुपर्ने छ, नत्र कुद्या नकुद्या एकै नाश हुन्छ है, एकै नाश हुन्छ। अन्त गाइस रुममा आएर टक्क खानासाना खाएर म रेडी भइसकेँ है। अब सुत्नको लागि भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।